अमेरिकाको टेक्सस राज्यबाट निष्कासन भएका 9 जना नेपाली काठमाडौँ आइपुगेका छन्। उनीहरूमध्ये 8 जनाले अमेरिकन प्रहरीले चार्टर उडान मार्फत त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ल्याएर छाडेका हुन्। उनीहरूलाई छाड्न 4 जना अमेरिकन प्रहरी आएका थिए। अमेरिकन प्रशासनले उनीहरूलाई हातमा हतकडी र खुट्टामा चेन लगाएर ल्याएको त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका अधिकारीहरू बताउँछन्। निष्कासन भएकाहरू पनि आफूहरूलाई जहाजमा समेत हतकडी र चेन लगाएको बताएका छन्। निष्कासन हुने मध्ये एकजना महिला चाहिँ व्यावसायिक उडान मार्फत काठमाडौँ आइपुगेकी छन्। डोटी घर भएर अमेरिका गएकी विनिता व्यावसायिक उडान मार्फत काठमाडौँ आएकी हुन्। निष्कासन हुनेहरूमा दाङका 3 जना, रुकुम पूर्वका 2 जना, रुकुम पश्चिमका 2 जना, रोल्पाका 1 जना र डोटीका 1 जना छन्। विमानस्थल अध्यागमनमा कार्यरत एकजना अधिकृतका अनुसार सुषमा घरती, लक्ष्मण कलेल, सुकुमार पुन मगर, हिमाल विख, मोहन गौतम, टोप घरती, कमल ओली र दीपक खड्का निष्कासनमा परेका हुन्। उनीहरू लाखौं खर्चेर अमेरिका पुगेका थिए, तर सिमानाको पर्खाई कटेको केही बेरमै पक्राउ परेर हिरासतमा पुगेको खुलेको छ। बुधबार फर्काइएकाहरू लामो समयदेखि अमेरिकाको अफिसियल कस्टडीमा रहेको मानव बेचबिखन ब्युरोका एसपी नरेन्द्र कुँवरले जानकारी दिए। फर्काइएकाहरूलाई बबरमहल स्थित ब्युरोको कार्यालयमा सोधपुछपछि परिवारजनको जिम्मा लगाइनेछन्। उनीहरू त्यहाँ 5देखि 9 महिनासम्म अफिसियल कस्टडीमा बसेको एसपी कुँवरले बताए। काठमाडौँबाट दुबई हुँदै युरोप पुगेका उनीहरू ब्राजिल पुगेर मेक्सिको पुगेका थिए। उनीहरू मेक्सिकोबाट सिमाना पार गरेर अमेरिका पुगेको कुँवरले बताए। कुँवरका अनुसार उनीहरूले प्रति व्यक्ति 50 लाखदेखि 1 करोडसम्म खर्च गरेका छन्। ब्राजिलमा पुगेपछि बिचौलियाले भने अनुसार उनीहरूले पासपोर्ट फ्याँकिदिए। त्यहाँबाट कोही विमानमा, कोही सडक मार्ग हुँदै मेक्सिको पुगेको बताइएको छ। अनुसन्धानमा संलग्न एकजना अधिकृत भन्छन्, ब्राजिलबाट शरणार्थी बनेर उनीहरू अमेरिका प्रवेश गरेको देखिन्छ। फर्किनेहरू अधिकांश 20देखि 35 वर्ष उमेर समूहका छन्। अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भएसँगै उनले अवैध अप्रवासीहरूप्रति कडा नीति ल्याएको छ। ठिक त्यसै बेला अफिसियल कस्टडीमा रहेका नेपालीलाई त्यहाँको अदालतले निष्कासन गर्ने आदेश गरेको प्रहरी अधिकृतहरू बताउँछन्।